हो। प्रम्प्ट इन्जिनियरिङको पाटोहरूलाई चाहिँ हामीले अलिकति ध्यान दिन्छौँ। अहिले 2026सम्म पुग्दासम्म अब यो भनौँ न, प्रम्प्ट इन्जिनियरिङ एआई मोडलहरूको ब्याकबोन नै भइसकेको छ। अब एटलिस्ट हामीलाई चाहिँ एआईले कसरी फङ्सन गर्छ, एआईलाई चाहिँ हामीले कस्तो प्रम्प्टहरू दिँदाखेरि, कस्तो कमान्ड्सहरू दिँदाखेरि एआईले कसरी रिप्लाई दिन्छ, यो एकदमै इम्पोर्टेन्ट छ यो बुझ्न। सो लिट्रेचर सर्चमा जानुभन्दा अगाडि हामीले तपाईँहरूलाई यो प्रम्प्ट एउटा फ्रेमवर्कमा बसेर लङ टर्मको लागि काम गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ, जसले गर्दाखेरि हेलुसिनेसनको जुन पाटो छ। हेलुसिनेसन भनेको नर्मल्ली एआईले चाहिँ एकदमै हामीले भन्दा यसरी बुझ्दा पनि भयो, हामीले केही कुराहरू एकदमै हाम्रो सोर्सहरू उसलाई बुझाउँदा बुझाउँदै पनि एआईले कहिलेकाहीँ एकदमै कन्फिडेन्ट वेमा रिप्लाईहरू दिइरहेको हुन्छ, जो एकदमै रङ हुन्छ। आफ्नो साइडबाट एआई कन्फिडेन्ट भए पनि पछि त्यसलाई क्रस भेरिफिकेसन गर्दाखेरि त्यो डेटाहरू रङ भइरहेको हुन्छ। सो त्यसको लागि हामीले केही प्रम्प्टका फ्रेमवर्कमा बसेर एआईलाई सही निर्देशन दिन सक्नुपर्छ। सो त्यो गरिसकेपछि हामी लिट्रेचर रिभ्यूहरूको कामहरू गर्छौँ। त्यसपछि डिप रिडिङ र नलेजहरूको कामहरू गर्छौँ। रियल टाइम एडिटिङहरू कसरी गर्ने, जेमिनाईको क्यानभासभित्र बसेर अथवा क्लडको फ्याबल मोडल, जुन अहिले नयाँ मोडल आएको छ, त्यसमा बसेर हामी राइटिङहरू कसरी गर्ने, अनि अर्को भनेको डेटा एनालाइसिस कसरी गर्ने त। अब हामी यहाँ तपाईँहरूलाई प्रम्प्टबाटै एनालाइसिसहरू गर्न सिकाउँछौँ। यहाँ तपाईँहरूलाई पाइथनको भेरिएबलहरू, सिन्टेक्सहरू कसरी काम गर्छ, लुपहरूले कसरी काम गर्छ, त्यतातिर नभएर तपाईँहरूको एउटा कुनै डमी डेटा सेटलाई लिएर अथवा हामी नै त्यो कुनै डमी डेटा सेट एउटा क्रिएट गरेर त्यसलाई चाहिँ गुगल कोल्याबमा अथवा जेमिनाईभित्र राखेर कसरी एनालाइसिस गर्न सकिन्छ र एनालाइसिस गरिसकेपछि त्यो रिजल्ट जुन आउँछ, जुन भिजुअलाइजेसन ग्राफ्सहरू आउँछ, त्यसलाई चाहिँ हामीले कसरी युज गर्ने, सो त्यतातिर चाहिँ हामी जान्छौँ। अब यसरी बुझ्नु पऱ्यो, यहाँ कोडिङको बाटो हामी टच गर्दैनौँ, जस्ट कोड चाहिँ जेनेरेट गर्न लगाउँछौँ। यसरी बुझ्नु पऱ्यो तपाईँहरूले। कोड हामीले चाहिँ हाम्रो निर्देशन दिएर नै एआईसँगै बसेर हामीले जेनेरेट गर्न लगाउँछौँ र त्यो कोडलाई कतै गएर रन गर्छौँ। त्यो कोड हामीले बुझिराख्नु परेन, तर आउटपुट जुन आउँछ, एआईले जेनेरेट गर्ने आउटपुट, त्यो चाहिँ बुझ्न जरुरी छ। सो त्यतातिर तपाईँहरूलाई लिन्छौँ। अब यहाँनिर तपाईँहरूलाई एसपिएसएसहरू आउँछ। यो एउटा प्लेटफर्म हो। अब तपाईँहरूले कतिलाई अब म्याथमेटिकल एनालाइटिक्सहरू गरिराख्नु भएको छ भने you already know SPSS। र त्यहाँ बसेर भनौँ न एउटा फ्रेमवर्क बनाएर त्यहाँभित्र एउटा सिटमा एक्सेल फाइलमा डाटाहरू राखेर एकदमै त्यो एउटा ह्युज प्रोसेस हुनसक्छ। र अहिले एआई आएसँगै यो डेटा एनालाइसिस र जुन कोडिङको पार्ट छ, एकदमै इजी भएको छ। तपाईँहरूले कोड बुझ्नु पनि परेन, यो एसपिएसएसतिर खासै जानु पनि परेन। अब चाहिँ यस्तो प्लेटफर्महरू छ। सो हामी त्यो प्लेटफर्महरू तपाईँहरूलाई सिकाउने ट्राई गर्छौँ। नर्मल्ली हामीले एआईबाट लेखाउने कोडहरू भनेको पाइथनै हुन्छ, किनकि त्यो पाइथनको कोडहरूलाई लिएर हामीले गुगल कोल्याबमा रन गर्नुपर्ने हुन्छ। त्यसमा हामी क्लासमै तपाईँहरूलाई यो बुझाइदिन्छौँ। यसमा तपाईँहरूले you don't need to worry about anything। यो कोडहरूको पार्टमा केही पनि वरि गर्नु पर्दैन। र यो data analysis and coding part जुन छ, हाम्रो सेसनको एकदमै इम्पोर्टेन्ट पार्ट पनि हो एउटा। यो तपाईँहरूले सिक्नै पर्छ एज अ रिसर्चर। र अर्को भनेको छ हाम्रो यो साइटेसन र एथिक्सहरूलाई चाहिँ कसरी प्यारलली लिन सकिन्छ, त्यो कुराहरू पनि हामी यसमै सिक्छौँ। अब नर्मल्ली तपाईँहरूको अटोमेटेड अब एबिए मोडलमा काम गरिराख्नु भएको छ कि एमएलए रिफरेन्सिङ मोडलमा काम गरिराख्नु भएको छ, त्योहरू पनि हेर्छौँ। अनि प्ल्यागरिजमको कामहरू पनि गर्छौँ र प्याराफ्रेजहरू कसरी गर्ने त। अब एट the and एआईबाटै काम गरिसकेपछि एकदमै इम्पोर्टेन्ट भनेको त्यही हो, एआई डिटेक्ट हुनु भएन र अर्को भनेको सिमिलारिटिज चाहिँ आउनु भएन पछि फाइनल मोडलमा जाँदाखेरि। र हामी यसमा पनि तपाईँहरूलाई फुल एउटा सेसन, 2 घन्टाको सेसन नै दिन्छौँ। यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। माथिको कुराहरू त मैले जति पनि भने, लिट्रेचर रिभ्यूहरू, मेथोडोलोजीहरू, त्यसपछि एनालाइटिक पार्टहरू त गरिन्छ नर्मल्ली, गर्दै पनि आउनु भएको होला तपाईँहरूले। सो हामी यसमा यो कोर्समा चाहिँ अलिकति एआईलाई नै युज गरेर एट the and भनौँ न यही कुराहरूलाई चाहिँ मजाले ह्युमनाइज गरेर त्यसपछि प्ल्यागहरू पनि अब नआउने गरी प्याराफ्रेजहरू पनि के अरे प्याराफ्रेजहरू गरेर लास्ट सबमिसनसम्म हामी जान सक्ने तपाईँहरूलाई बनाउँछौँ। सो यसो भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा के अरे, एउटा मिसअन्डरस्ट्यान्डिङ के हुनसक्छ भन्दाखेरि सबै काम एआईले पनि गर्ने हो कि होइन, भनौँ न सबै एआईले गर्ने भए हाम्रो के काम? यो एकदमै इम्पोर्टेन्ट छ। हाम्रो यो कोर्सको मोडल जसरी बनाएको छौँ, यसमा ह्युमन इन the loop राखेका छौँ। माथि एआईले जे गरे पनि, यतातिर हामीले जे गर्न लगाए पनि एआईलाई एउटा माथिबाट हाम्रो रिभ्यू चाहिँ हामीले चाहिने गराउनुपर्छ, जसले गर्दाखेरि हामी एउटा कुनै लिट्रेचर रिभ्यू हामीले निकाल्यौँ एआईबाट भने दुई तिनवटा मोडलमा गएर हामी त्यो क्रस भेरिफिकेसन गर्छौँ, सो that तिनैवटा दुई तिनवटा मोडलहरूले ल यो ठिक छ, सबैको सिमिलरिटिज सेम सेम मोडलमा आयो भने ल यो लिट्रेचर रिभ्यू चाहिँ एक्चुअली हाम्रो कामको लागि चाहिँ युज हुनसक्छ भनेर हामी भेरिफाइड गर्छौँ। सो हाम्रो काम के हो भन्दाखेरि भेरिफिकेसन गर्नु पऱ्यो, पढ्नु पऱ्यो, उसले निकालेको कुराहरू के मिस्टेक छ भने फेरि प्रम्प्टहरू दिनु पऱ्यो। सो यतातिर चाहिँ जान्छौँ हामी। अनि यसमै हाम्रो डेटा फर्स्ट, भोलि हाम्रो फर्स्ट डे हुन्छ, त्यसमै हामी जेमिनाईको यो सेटिङहरू, एआईले कसरी काम गर्छ, डेटा प्राइभेसीको कुराहरू, डाटालाई चाहिँ कसरी प्राइभेट राख्ने त, यो कुराहरू पनि हामी यो सेसनमा हेर्छौँ। ओके, हामी 7 दिनमा के पढ्छौँ यता थोरै हेरौँ। यो अहिले मैले यो प्रेजेन्टेसन हाम्रो एडमिसन भएको ग्रुपमा पनि राखिदिन्छु, प्लिज तपाईँहरू पनि हेर्नुहोला। सो डे वानमा हामीले एआई टुल्स र प्रम्प्ट इन्जिनियरिङ, जुन हामी रिसर्चर, एज ए रिसर्चर यो सबैको लागि, not only researcher, सबै डोमेनहरूको लागि यो बुझ्नै पर्ने कुरा हो। एआई टुल्सहरूले कसरी फङ्सन गर्छ र यो भित्र एआईको ब्रेनमै बसेर हामीले यो सेटिङहरू कसरी मिलाउने, त्यो एकदमै इम्पोर्टेन्ट छ। अब हामीले यताबाट तपाईँहरूलाई एउटा मोडलको लागि, कुनै एउटा मोडल जेमिनाईको लागि सिकायो भने यसरी बुझ्नु पऱ्यो। त्यो च्याट जिपिटीको लागि पनि, क्लडको लागि, यतातिर डिप्सिकहरू जति पनि मोडलहरू छ त्यसको लागि सेम नै हुन्छ यो। सो पहिला हामीले बुझ्नुपर्छ एआई मोडल्सहरूले कसरी फङ्सन गर्छ, एकदमै बेसिकबाट। अब सेटिङहरू मिलाउने, बाहिरको वेब सर्चहरू कसरी गर्ने र एउटा मोडलभित्रै बसेर बाहिरको पेपरहरू पनि यहीँ भित्रै एआई मोडलले हामीलाई दिन सक्नु पर्यो। त्यस्तो इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्छौँ डे वानमा।
ईश्वर सर।
हजुर।
एकछिन इन्टरप्ट गरेँ है। एक अनुजजीले चाहिँ सोध्नु भएको छ, डाटा प्राइभेसी कसरी मेन्टेन हुन्छ, सिक्रेसी कसरी मेन्टेन हुन्छ भन्ने कुरा होइन। यो पनि हामीले सिकाउँछौँ। लाइक एथिकल एआई युज भनेकै त्यही हो। लाइक हामीले एउटा प्राइभेट डाटालाई एआईलाई फिड गर्नु भएन त, त्यही भन्दैमा एआईलाई त्यो डाटा एनालाइसिसमा युज गर्न पाइँदैन भन्ने पनि होइन। We can separate, एउटा वाल राखेर, लाइक हाम्रो एआई यहाँ हुन्छ अनि एउटा हामीले फायरवालै क्रिएट गर्छौँ अनि डाटालाई यहाँ राख्छौँ। एआईले चाहिँ भनौँ न डाटाको माथिको सेक्सनहरू हेर्छ, भेराइबल के के छ त्योहरू हेर्छ, भेराइबलको टाइपहरू हेर्छ, स्पेसेस थाहा छ भने त्यो हजुरले बुझ्न सक्नुहुन्छ। त्यो अनुसार एनालाइसिसको टुलहरू बनाएर त्यो क्यालकुलेसनहरू यता फिड गर्छ। AI cannot read the data, त्यो चाहिँ बुझ्नु पऱ्यो। हामीले चाहिँ एआईले डाटा रिड गर्ने पर्मिसन चाहिँ दिँदैनौँ। प्राइभेसी एन्ड सिक्रेसी चाहिँ मेन्टेन हुन्छ। That is the part of ethical एउटा रिसर्चको एउटा पार्ट हो कि अरू कतिले चाहिँ एउटा एक्सेल सिट नै एआईलाई हालेर एनालाइसिस गर्न खोज्नुहुन्छ। त्यस्तो गर्नु चाहिँ एकदम अनएथिकल एउटा काम हो। त्यस्तो गर्नुहुन्न। हामीले एउटा फायरवाल क्रिएट गरेर काम गर्छ। त्यो फायरवाल कसरी क्रिएट गर्ने त्यो पनि सिकाउँछ। हाम्रो एनालाइसिसको एकदम ठुलो पार्टै त्यो हो। ओके सर, ईश्वर सर, कन्टिन्यू गर्नु।
ओके, त्यही नै हो। हामी एथिकल कुराहरू अब भनौँ न, सरले भने जस्तै अब एकदमै प्राइभेट सेक्टरमा तपाईँहरू काम गरिराख्नु भएको छ र तपाईँको डेटाहरू एकदमै कन्फिडेन्सियल छ भने त्यो डेटाहरू एआईलाई फिड गर्नु हुँदैन। किन गर्नु हुँदैन, यसको विस्तृत एउटा सेसन नै राख्छौँ हामीले। अब मैले यहाँनिर पनि अब तपाईँहरू कतिजना हुनुहुन्छ, मैले भनिहालेँ, यो हामीले चाहिँ यो एआई मोडलहरू, जुनसुकै एआई मोडलहरू चलाइरहेको छौँ अहिले, च्याट जिपिटी, जेमिनाई, क्लड, यसको फ्री भर्जन र प्रो भर्जनमा हामीले जति पनि डेटाहरू दिन्छौँ, जति पनि हामीले प्रम्प्टहरूको कामहरू गर्छौँ, हाम्रो पर्सनल कुराहरू सोधिरहेको हुन्छौँ, यो कतै न कतै यो डेटाहरू ट्रेन भइरहेको छ उतातिर। यो एआई मोडलहरूले हाम्रो डेटाहरूलाई चाहिँ कलेक्ट गरेर माथि चाहिँ अर्को मोडलहरूमा चाहिँ ट्रेन गराइरहेको हुन्छ। सो एकदमै हामीले ध्यान दिनुपर्छ यस्तो कुराहरूमा। एज अ रिसर्चर तपाईँहरूले त झनै ध्यान दिनुपर्छ। सो यो पार्टहरू पनि कभर गर्छौँ। सो डे टूमा गएर हामीले कसरी लिट्रेचर रिभ्यूहरू, अब यहाँ थोरै अहिले एकछिनपछि भन्छु म। हामी चाहिँ एउटा के अरे यो कोर्स हामीले कसरी डिजाइन गरेका छौँ भन्दाखेरि एउटा प्रोजेक्ट बेसमा जान्छौँ हामी। कुनै एआई मोडलभित्रै हामी एउटा प्रोजेक्ट खोल्छौँ र त्यही प्रोजेक्टभित्र भनौँ न अब तपाईँहरूको आजबाट स्टार्ट गर्नुभयो थेसिस अथवा कुनै पनि रिसर्च पब्लिकेसनको काम, त्यो कम्प्लिट हुनु, के अरे कम्प्लिट हुन तपाईँको अझै 8 महिना लाग्छ भने हामी एउटा यस्तो सिस्टम बनाउँछौँ, त्यहीँभित्र हाम्रो प्रोजेक्टभित्रै हाम्रो रिसोर्सहरू राख्छौँ, हाम्रो जति पनि बाहिरबाट काम गरेर ल्याउँछौँ हामीले त्यहीँ एउटै प्रोजेक्टभित्र राख्छौँ। आफूलाई चाहिँ एउटा सिस्टममा बसाल्छौँ, जसले गर्दाखेरि तपाईँले चाहिँ के के गरिराख्नु भएको छ कामको रेकर्डहरू पनि हुन्छ र यसपछि के गर्ने त्यो पनि अब एआईले नै सजेस्ट गर्छ तपाईँहरूलाई। अब आफूले पनि बुझ्नु पऱ्यो के हुँदैछ भनेर, र एआईलाई पनि हामी त्यसरी युज गर्छौँ। एउटा सिस्टम, एउटा मोडलमा बसेर हामी काम गर्छौँ। भोलि हामी त्यो एउटा प्रोजेक्ट को पाटो पनि हेर्छौँ। सो डे थ्रीमा गएर हामीले कसरी मेथोडोलोजीहरू सेट गर्ने, अब यसको लागि कुन मोडलहरू युज गर्ने, त्यतातिर पनि हामी क्लासमै डिस्कस गर्छौँ। अब यो क्लाउडको फ्याबल लेखेको छ, सबैसँग क्लाउडको फ्याबल नहुन सक्छ, त्यही भएर जेमिनाई यदि तपाईँहरूसँग फ्री भर्जनमा पनि एकदमै राम्रो कामहरू हुन्छ, क्यानभासहरूले राम्रो कामहरू गर्छ। सो हामी त्यतातिर मेथोडोलोजीहरू गर्दाखेरि अलिकति एकदमै भनौँ न कन्सियस भएर काम गर्छौँ। अनि हाम्रो डे फोरमा गएर डेटा एनालाइटिक्स सरी डेटा एनालाइसिसको पार्टहरू आउँछ। मैले तपाईँहरूलाई भने, यसमा हामीले तपाईँहरूलाई कोड सिकाउँदैनौँ। हाम्रो जुन क्लाउड बेस्ड डाटा एनालाइसिसहरू गर्नु पऱ्यो, भनौँ न कुनै एउटा प्लेटफर्म छ, त्यहाँ गएर कोडहरू जस्ट रन गर्नु पऱ्यो, रन गरेर हाम्रो रिजल्ट निकाल्नु पऱ्यो, त्यो चाहिँ हाम्रो टार्गेट हो। अब यसमा हामीले प्रम्प्टै लेखेर एआईलाई चाहिँ निर्देशनै दिएर सबै एनालाइसिसको कामहरू गर्न लगाउँछौँ। यसमा अब भने तपाईँहरूले अब एक्सपिरियन्स तपाईँहरूको कस्तो होला थाहा छैन, नर्मल्ली थेसिस एकदमै हाई लेभल रिसर्चमा रिसर्च गरिराख्नु भएको सर म्यामहरूको चाहिँ कोही एउटा डेटा एनालाइटिक्स अथवा डेटा साइन्टिस्टलाई चाहिँ हायर गरेर, डेटा इन्जिनियरहरूलाई हायर गरेर एनालाइसिसको कामहरू गरिराख्नुहुन्थ्यो होला पहिला पहिला चाहिँ। सो अब एआईले चाहिँ यो कम्प्लिटली रिप्लेसै गर्ने एउटा इन्भाइरोमेन्ट बनाइदिएको छ, किनकि अब हामीले दिएको एउटा सही निर्देशन अथवा एकदमै प्रम्प्टको एउटा फ्रेमवर्कमै बसेर काम गर्न सक्यो भने सो यो कुराहरू इजिली आउँछ, एनालाइसिसको कुराहरू। ओके, डे फाइभमा अब एकाडेमिक राइटिङहरूको कुराहरू हुन्छ। अब डे सिक्समा गएर आफूले गरेको कामको प्रेजेन्टेसन स्लाइड्सहरू, अब एकदमै राम्रो प्रेजेन्टेसन स्लाइड्सहरू बनाउनु पर्यो, रिपोर्टहरू जेनेरेट गर्नु पर्यो है। अब यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। अब लास्टमा अब तपाईँहरूलाई कति पोस्टर प्रेजेन्टेसनहरू पनि देखाउनु पर्यो भने पोस्टरहरू बनाउनु पर्यो। हामी यो पार्ट पनि कभर गर्छौँ। र डे सेभेनमा गएर अब नर्मल्ली अघि नै भन्यो, यो एउटा होल सेसन नै कसरी के अरे एथिकल वेमा बसेर काम गर्ने, कसरी एआई डिटेक्सनहरूको पार्टहरू होला, अनि त्यसपछि हाम्रो प्ल्यागको पार्टहरू होला, सिमिलरिटी टेस्टको पार्टहरू होला, कसरी त्यसलाई हेर्ने, हामी त्यतातिर जान्छौँ। सो यो हाम्रो 7 डेको वर्क फ्लो हो एउटा। सो यसलाई तपाईँहरूले कतै स्क्रिनसट गरेर अथवा के गरेर राख्दा पनि हुन्छ। सो सुरुमा अब भोलि हाम्रो क्लास स्टार्ट हुँदाखेरि पहिला हामी तपाईँहरूको के छ त अवस्था, पहिला त्यो पनि हेर्छौँ कतिको छ, तपाईँहरूलाई कसरी लिन सकिन्छ, एकदमै जेरोबाट लिनुपर्ने हो कि अलिकति चलाइराख्नु भएको छ भने अलिकति इन्टरमिडिएट वेमा ट्रिट गर्नुपर्ने हो कि तपाईँहरूलाई, त्यो सबै भोलिको क्लासमै। तर हाम्रो यो कोर्सको टार्गेट यसरी बुझ्नु पऱ्यो तपाईँहरूले, हामी प्राय मिलेसम्म एकदमै बेसिकबाटै जान्छौँ, किनकि अब 3-4 वर्षदेखि पनि एआई चलाइराख्नु भएको छ भने एउटा सिस्टममा बसेर काम गर्नु भएको छैन भने त्यो सेम कुरा नै भयो। एआई चलाउन जान्नु र एआई नचलाउनु चलाउनै भएको छैन भने पनि त्यो एउटा सेम कुरा नै हुन्छ कि। त्यही भएर एउटा सिस्टममा बसेर एउटा प्रोजेक्ट बेसमा कसरी काम गर्न सकिन्छ त्यो एकदमै न्यू हुनसक्छ तपाईँहरूको लागि। सो भोलि बाटै हामी त्यो प्रोजेक्ट वेमै जान्छौँ। ओके, सो अब यो कोर्सपछि अब तपाईँहरूले चाहिँ नर्मल्ली भनौँ न रियल टाइम राइटिङ कसरी गर्ने, जेमिनाई क्यानभासहरू कसरी चलाउने, क्लाउडहरू कसरी चलाउने, त्यसपछि अब हाम्रो टुल्सहरू छ, यो कन्सेन्ससहरू छ, त्यसपछि गुगल कोल्याब छ, गुगल स्कलर ल्याब्सहरू छ, गुगल, त्यसपछि साइन्स हब भन्ने छ। यो त अब हामी डिस्कस गर्दै गर्दै तपाईँहरूलाई कुन मोडलहरू चलाउनु पर्छ त्यो त हामी क्लासमै भन्छौँ तपाईँहरूलाई। सो यसरी बुझ्नु पऱ्यो, यो कोर्सपछि तपाईँहरूलाई एउटा राम्रो एआईको ओभरभ्यू आउँछ, एआईले कसरी काम गर्छ, एज अ रिसर्चर एआईलाई कसरी काम गर्ने, त्यतातिर तपाईँहरू जानुहुन्छ। अनि अर्को भनेको जेरो हेलुसिनेसन रिसर्च भनेको तपाईँलाई चाहिँ एकदमै लोकल डेटा लिएर पनि काम गर्नु पऱ्यो भने एआईले गल्ती नगरोस्, अथवा तपाईँले जे पनि सोध्नुहुन्छ एआईले चाहिँ एकदमै सही अथवा एकदमै राइट एन्सर दिनु पऱ्यो। अब तपाईँहरूलाई यसरी भन्दा अलिकति राम्रो होला, एआई can make mistakes भनेर जहिले पनि एआईले तल लेखेको हुन्छ। यो अहिले जति पनि मोडलहरू छ, भनौँ न क्लडहरू, च्याट जिपिटी, जेमिनाई, अहिले जति पनि मोडलहरू छ, जति हाई एडभान्स मोडल आए पनि यो हेलुसिनेसन रोक्न सक्ने त्यस्तो कुनै एउटा इन्जिनै आएको छैन। So AI can make mistakes, त्यो मिस्टेक्सलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ, कम्प्लिटली रोक्न सकिँदैन। हामी त्यो पार्टतिर जान्छौँ।
अनि अर्को भनेको यो कोडहरू, no code data science skill। अब तपाईँहरूलाई चाहिँ कोड नसिकाएर जस्ट लेख्न सिक्नु पर्यो, लेखेरै तपाईँहरूको सबै काम बन्ने हो यो कोर्समै। अब यसरी बुझ्नु पर्यो, 7 दिनै हामी के न के एउटा प्रम्प्टको फ्रेमवर्कमा बसेर मजाले लेखेर नै एआईलाई बुझाएर, हाम्रो कुरा बुझाएर हामीले चाहिँ रिजल्ट निकाल्ने हो। अनि अर्को भनेको अब तपाईँहरूको चाहिँ लास्टमा एउटा राम्रो एउटा रिफरेन्स लाइब्रेरी अथवा एकाडेमिक साइटमा रिसर्च गर्नुको लागि एउटा राम्रो पोर्टफोलियो चाहिँ बनाउन सक्नु पऱ्यो तपाईँहरूले आफ्नो लागि। अब एआईलाई नै सबै भनौँ न जिम्मा नदिएर आफू माथि बसेर, टपमा बसेर रिभ्यू गरेर मजाले एआईसँग काम गर्न सक्नुभयो भने it's very easy। म तपाईँहरूलाई एउटा थोरै एउटा सिनारियो भनिदिन्छु। अहिले तपाईँहरूले युएस बेस्ड रिसर्चरहरूको पोर्टफोलियो हेर्नुभयो भने एक महिनामै 15-20वटा पब्लिकेसनमा उहाँहरूको नामहरू आइरहेको हुन्छ। अब गुगल स्कलरमै एकदमै रिप्युटेड एउटा जर्नल, त्यहाँ गएर हेर्नुभयो भने पनि 15-20 दिनको इन्टरभलमै सात आठवटा पब्लिकेसनमा मान्छेको नामहरू आइरहेको हुन्छ। अहिले के भइरहेछ भन्दाखेरि यो एआई चाहिँ एजेन्टिक एआईतिर जाँदैछ। रिसर्चरहरूले आफ्नै एउटा एआई प्लेटफर्महरू बनाएर एआईलाई नै रिसर्च गर्न लगाएर आफूमाथि टपमा बसेर है रिभ्यू गरेर मजाले, भनौँ न एकदमै रिभ्यू, फाइन रिभ्यू गरेर एकदमै एजेन्टिक वेमा चाहिँ यो कुराहरू गइरहेको छ कि अहिले बाहिर बाहिरतिर हेर्नुहुन्छ भने एकदमै यो अब बढिसक्यो। हाम्रो नेपालको कन्टेक्समा चाहिँ अलिकति टाइम लाग्न सक्छ यस्तो कुराहरू एजेन्टिकतिर आउनको लागि। एआईलाई चाहिँ फुल एजेन्टिक मोडमा ल एआईले नै अब भनौँ न रिसर्च गर्ने, एआईले नै सबै कामहरू गर्ने त्यो सिस्टममा बस्न हामीलाई अलिकति अलिक टाइम लाग्न सक्छ। सो हाम्रो केसमा चाहिँ एआईको चाहिँ एकदमै राम्रो सदुपयोग चाहिँ गर्न सक्नु पऱ्यो हामीले। भनौँ न अब एआई नै सबै युज गरेर सबै लेख्ने एआईलाई होइन कि ठ्याक्कै हामीलाई जे कुराहरू चाहिन्छ, भनौँ एउटा पेपर चाहियो भने पनि तपाईँहरूलाई र एउटा लोकल लेभलमा तपाईँले एउटा रिसर्च पनि गरिराख्नु भएको छ भने त्यो सम्बन्धित रिसर्च पेपरहरू चाहियो भने पनि एआईलाई चाहिँ सोधेर त्यो रिसर्च कहाँ पाउँछ, त्यसको लिङ्क ठ्याक्कै हामीले त्यहीँभित्र च्याटमै पिडिएफहरू पाउन सक्नु पऱ्यो कि। अब त्यसको लागि अब हामीले चाहिँ नर्मल्ली कन्सेन्ससहरू, गुगल स्कलर ल्याबहरू चलाउँछौँ। लिट्रेचर रिभ्यू गर्नुको लागि एकदम इजी हुन्छ। बाहिरबाट पेपरहरू ठ्याक्कै चाहिँ हामीलाई कुन पेपर चाहिएको छ त्यो कुराहरू चाहिँ खोज्न सक्नु पऱ्यो। सो यहाँनिर अब म तपाईँहरूको केही क्वेसनहरू लिन्छु। केही क्वेसनहरू छ भने प्लिज सोध्नु होला। एकैछिन। ओके, ल, सो यो 7 दिनको जुन एउटा फ्रेमवर्क छ, यो बुझ्नु भएन भने प्लिज केही क्वेसनहरू छ भने आफ्नो माइक्रोफोन अन गर्नु होला र सोध्नु होला। एनिथिङ, अब तपाईँहरूले च्याट गर्दा पनि हुन्छ। हाम्रो एडमिसन भइसक्नु भएको सर म्यामहरू हुनुहुन्छ भने त भोलि हामी भेट्छौँ, 7 बजेबाट नै क्लासहरू स्टार्ट हुन्छ। ओके, यहाँ केही एडमिसन नहुनु भएको सर म्यामहरू पनि हुनुहुन्छ, के क्वेसनहरू छ भने प्लिज सोध्नु होला। र अब हामी चाहिँ यो
यो विवास सरले चाहिँ is that authentic भनेर लेख्नु भएको छ, तर कुन कुरामा भन्नुभयो, टिप्पणी गर्नुभयो, बुझिएन।
मेबी उहाँले चाहिँ एजेन्टिक अब वर्कफ्लोहरू ठ्याक्कै एआईले नै सबै रिसर्च गरेर यो अथेन्टिक हो कि होइन भन्नुभएको छ। नर्मल्ली अब एउटा एजेन्टिक मोडमै एआईलाई लिएर काम गर्दाखेरि, एआईले नै सबै गर्दाखेरि त्यो त्यहाँनिर फरक पर्दैन। एकैछिन है। यहाँ एकजनाले ह्यान्ड रेज गर्नुभएको छ, प्लिज बद्री सर सोध्नु होला। हुन्छ, बद्री सरको केही प्रब्लम छ, के अरे क्वेसन छ भने सोध्नु होला है। ए एकैछिन। हुन्छ, माइक्रोफोन अन गर्नुहोस्, बद्री सरले चाहिँ सोध्नु होला क्वेसन।
माइक्रोफोन अन गरिदिनु पर्यो। माइक्रोफोन, ओके, सुन्नुहुन्छ?
हजुर हजुर, बद्री सर भन्नु होला।
ए ल, धन्यवाद छ तपाईँहरूको यो इनिसिएटिभ राम्रै लाग्यो। मैले यसो हेरेँ, म रिसर्च गरेर अब अध्ययन अनुसन्धान गरेर पनि आइसकेको।
ओके, यसो गरौँ, बद्री सरको आवाज चाहिँ एकदमै काटेर आइरहेको छ। के क्वेसन छ भने च्याटमा गर्नु होला।
न्यू भनेर आउनुभएको छ, उहाँले ह्यान्ड रेज गर्नुभयो। के सोध्नु पर्ने होला, अनम्युट गरेर बोलिदिनु होला एकछिन।
ल, यसो गरौँ, अब एडमिसन भइसक्नु भएको सर म्यामहरू त भइसक्नु नै भयो। अब यो कोर्समा हामीले जम्मा 10 जना मात्रै एडमिसन लिन्छौँ। प्लिज यहाँ हाम्रो क्युआर देख्नु भएको होला हाम्रो डक्टर कामरान सरको। प्लिज उहाँको चाहिँ यसमा चाहिँ क्युआर स्क्यान गरेर यसलाई चाहिँ तपाईँहरूले त्यही नम्बरमा अथवा वाट्सएपको हाम्रो डेमो ग्रुप जुन छ, त्यसमा चाहिँ क्युआर पठाइदिनु होला। पर्सनल नम्बरमा पनि क्युआर चाहिँ पठाइदिनु होला। ल, म यता च्याटहरूको रिप्लाई दिन्छु।
सर, नमस्कार, नमस्कार।
हजुर सर,
हजुर सर, भन्नुहोस्।
अनि यो छ नि, हजुरले जुन एआईलाई युज गरेर रिसर्चलाई कसरी राम्रो बनाउने, कसरी के अरे पब्लिकेसनहरू गर्ने, जस्तै उहाँले अघि भन्नुभयो, युएसमा चाहिँ के रिसर्चरहरूले चाहिँ विदिन 15 डेजभित्र चाहिँ अथवा 20 डेजभित्र चाहिँ धेरै रिसर्चहरू होइन इन प्रम्प्टली आएको देखियो। त्यो सबै त्यसको चाहिँ कमाल भनेको एआई नै हो, होइन? अनि त्यो रिसर्चहरू चाहिँ अथेन्टिक हुन्छन् सर फेरि?
यस्तो
यो पार्ट म एक्सप्लेन गर्न पाएँ सर? ल, म एक्सप्लेन गरिदिन्छु सर। बेसिकली सर, हजुरले let's say हाइपोथेसिसदेखि लिएर कन्क्लुजनसम्म एउटा रिसर्च भनौँ न, इन्ट्रोडक्सन त हुन्छ हुन्छ, एउटा हाइपोथेसिसलाई बेसिकली प्रुभ अदरवाइज डिस्प्रुभ गर्ने हो नि त। सो एउटा रिसर्चमा हाइपोथेसिस अनि कन्क्लुजन जुन मेन पार्टहरू हो, Q1 क्राइटेरियालाई के हो, Q1 स्ट्यान्डर्डले के भन्छ भनेपछि, Q1 भनेको हजुर सबलाई थाहा होला, लाइक एउटा टप मोस्ट जर्नलको क्याटेगोरी भनौँ न। Q1 स्ट्यान्डर्डले के भन्छ भने चाहिँ हाइपोथेसिस भनेको नि ह्युमनले फर्म गर्नु पर्यो अनि कन्क्लुजन पनि ह्युमनले फर्म गर्नु पर्यो। ओके, लिट्रेचर रिभ्यू एआईले गर्न पाइयो, एआईले लिट्रेचर रिभ्यू गर्न पाइन्छ। त्यो लेख्ने कुरा चाहिँ ह्युमनाइज वेमा लेख्नु पऱ्यो, त्यो अर्कै कुरा हो, तर लिट्रेचर रिभ्यू एआईबाट गर्न पाइयो इन हेल्प। त्यसपछि मेथोडोलोजी डिजाइनको इच एन्ड एभ्री पार्ट एआईले गर्नु पाइयो, एक्सेप्ट कन्सेन्ट। कन्सेन्टको कुराहरू आउँछ। फर इक्जाम्पल, एउटा भनौँ न, माइनरहरूसँग इन्टरभ्यू लिँदाखेरि हजुरले एउटा कन्सेन्ट लिनुपर्छ प्यारेन्ट्सबाट, अनि हेल्थ कन्सर्नमा पनि कन्सेन्ट हुन्छ। त्यो कन्सेन्टको पार्ट चाहिँ एउटा ह्युमनले, त्यो ह्युमनले नै गर्नुपर्छ, because एउटा मेथोडोलोजीमा कन्सेन्ट पार्ट चाहिँ एआईले गराउनु पाइँदैन, because त्यसको त्यो रेस्पोन्सिबिलिटी छैन नि त, legal responsibility and social responsibility छैन। त्यही कारणले त्यो पार्टमा ह्युमन हुनु पऱ्यो। त्यसपछि एनालाइसिसको पार्ट आयो आउँछ। एनालाइसिसमा डाटा हामीले एआईमाथि फिड गर्न पाइएन, तर डाटा क्यालकुलेसन मेथडहरू एआई युज गरेर जेनेरेट गर्न पाइयो। त्यसमा फेरि एउटा ह्युमन अथेन्टिकेसन भन्ने कुरा पनि आउँछ। फर इक्जाम्पल, हजुरले एउटा अकाउन्टेन्ट युज गरेर जति पनि राम्रो अकाउन्ट गर्नुभयो, लास्टमा अडिट भनेको सिएको साइन चाहिन्छ चाहिन्छ। त्यही अनुसार एनालाइसिसमा डाटा एक्सपर्टको एउटा अथोराइजेसन चाहिएको हुन्छ। एआईले गरे पनि त्यो अथोराइजेसन चाहिँ ह्युमनले गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो डिस्कसन पार्टमा एआईलाई हेल्पको अनुसार युज गरे पनि फुल डिस्कसन चाहिँ ह्युमनले लेख्नु नै पर्छ, लाइक Q1 स्ट्यान्डर्डमा। अनि कन्क्लुजनमा एआईको हेल्प पनि लिन मिल्दैन। लाइक हामीले अरू पार्टमा एआईको हेल्प लिए पनि कन्क्लुजनमा नि लिन पाइँदैन। हजुरले कन्क्लुजन आफै ड्र गर्नुपर्छ as a human being. So कुनै कुनै पार्टमा एआई युज गर्न पाइन्छ, कुनै कुनै पार्टमा एआई युज गर्न पाइँदैन। Q1देखि Q4 आउनसम्म चाहिँ Q4मा अलिकति धेरै फ्रिडम हुने जान्छ। तर Q1मा स्ट्रिक्ट भए पनि ह्युमन इन the लुपहरू हाल्ने हो क्या सर। बेसिकली ठाउँ ठाउँमा ठाउँ ठाउँमा हाल्ने हो, फायरवालहरू क्रिएट गर्ने हो। त्यो अनुसार चाहिँ you can use AI to perform most of the works भनौँ न ठुलो स्ट्यान्डर्डमा। अनि हाम्रो युनिभर्सिटीभित्र थेसिसमा चाहिँ त्यो स्ट्यान्डर्डहरू अलिकति विक हुन जान्छ। फर इक्जाम्पल, कन्सेन्ट पार्ट चाहिँ हेर्ने, तर मेथोडोलोजी फुल डिजाइन गरिदिने, कन्क्लुजन पनि पुरै लेखिदिने, अनि त्यसपछि भनौँ डिस्कसन पनि पुरै एआई युज गरेर लेखिदिने। थेसिसहरूमा लेख्न सकिन्छ, तर Q1 स्ट्यान्डर्डले चाहिँ हजुरले फर इक्जाम्पल डिस्कसन पुरै लेख्नुभयो भने त्यसले चाहिँ रिजेक्ट गरिदिन्छ, यो एआईबाट लेख्न पाइएन। फर इक्जाम्पल, हजुरले एआईबाट लेखाएर एउटा ह्युमनलाई नै बोलाएर ल यो कपी गरेर ह्युमनाइज गर्यो गर भन्यो भने त्यो रिजेक्ट हुन्छ, किनभने you can't use AI for writing discussions of research. Q1 स्ट्यान्डर्डले चाहिँ त्यो भन्छ। अनि जति तल आउँछ हामी स्ट्यान्डर्डहरू चाहिँ अलिक डिक्रिज हुन जान्छ, त्यहाँ फ्रिडमहरू आउन जान्छ। फायरवाल होइन सर, फायरवाल भनेको एउटा टेक्निकल टर्मै हुन्छ सर, क्लासमा बुझिन्छ। तर एउटा कुरा चाहिँ के, लाइक हजुरले लाइक सन्तुष्ट हुन सक्नुहुन्छ कि हामीले एआईलाई डाटा कहिले पनि फिड गर्दैनौँ। त्यो डाटा नपढिकन पनि होइन, एउटा फर्मुलाहरू बनाएर कसरी डाटा एनालाइसिस गर्न सकिन्छ, एउटा एकदमै कम्प्लिकेटेड पार्ट हो, त्यो गर्न सकिन्छ। हस्।
Okay, thank you sir. अनि अब यसमा एउटा मैले के बुझेँ भने जो ह्युमेनले गर्नुपर्ने काम चाहिँ ह्युमेनले गर्ने, आफैले गर्ने, एनालाइसिस गर्ने काम, के अरे जस्तै हाइपोथेसिस फर्मेट गर्ने कामदेखि लिएर टपिक सिलेक्सन गर्ने काम आफै गर्ने, अनि बाँकी जुन डाटा एनालाइसिसको गर्ने काम जुन आरएसपी हामी गर्छौँ, अरू के के जुन चलाउँछौँ, त्यसमा चाहिँ हामी एआईलाई गर्न सक्छौँ। र अर्को चाहिँ रिसर्च मेथोलोजीमा पनि एआईलाई सोधेर त्यो अनुसार हामी गर्न सक्छौँ भन्ने कुरा जे होस्, एआईलाई सपोर्ट लिएर रिसर्चलाई छिटोभन्दा छिटो र राम्रो भरपर्दो गराउनु पर्यो होइन त सर?
हजुर सर, त्यसमा पनि पब्लिकेसन पनि फरक फरक क्राइटेरिया आउँछ। फर इक्जाम्पल एउटा पब्लिकेसन आयो, त्यसले चाहिँ कुनै पनि पार्टमा एआई युज गर्न पाइँदैन भनिदियो भने अब त पाइएन। अब नयाँ पब्लिकेसन आयो, लेट्स उसले चाहिँ इच एन्ड एभ्री पार्टमा एआई युज गर्न पाइन्छ भन्यो भने पाइयो। Q1 standard चाहिँ मैले एक्सप्लेन गरिदिएँ, तर पब्लिकेसन वाइज चाहिँ फरक पर्न जान्छ।
यो हजुरहरूले जुन अघि मैले त्यहाँ स्क्रिनमा देखेँ रिसर्च फर इन्जिनियरिङ भने जस्तै अब यो सबै जस्तै टपिकहरू त फरक फरक टपिकमा फरक फरक विषयहरूमा हुन्छ, जस्तै कोही इन्जिनियरिङ होला, कोही फार्मेसीमा होला, कोही मेडिसिनमा होला, कोही सोसियल स्टडीमा होला, कोही साइन्समा होला, ती सबैलाई सुटेबल हुन्छ सर?
यस्तो मैले भन्छु यसलाई चाहिँ यो चाहिँ ठ्याक्कै यही क्याटेगोरीको लागि, यही रिसर्चको पर्पजको लागि भनेर हुँदैन। हामीले चाहिँ एआईलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने, अब हामीले यहाँ मैले बसेर मैले एउटा भनौँ न कतै ट्रेड स्टक ट्रेडको बारेमा मैले एनालाइसिस गरिरहेको छु अथवा मैले रिसर्च गरिरहेको छु भने त्यो अलिकति क्वान्टिटेटिभतिर जान सक्छ, क्वालिटेटिभलाई त्यो फाइदा हुँदैन। हामी चाहिँ नर्मल्ली कसरी चाहिँ साइड बाई साइड सबै रिसर्चहरूलाई चाहिँ जस्टिफाई हुने गरी कसरी एआईलाई युज गर्न सकिन्छ, हाम्रो टार्गेट चाहिँ त्यता हुन्छ सर। सो यसमा यसरी बुझ्नु पऱ्यो, एउटा प्रोजेक्ट बेसमा जान्छौँ। अब यसमा अब नर्मली तपाईँहरूले सबै प्रोजेक्टहरूमा सबै रिसर्चहरूमा चाहिँ एआईलाई कसरी प्रयोग गर्ने त, अब त्यहाँनिर बाहिरबाट पेपरहरू ल्याएर यहाँ एआईभित्र मोडल होला त्यो सबैको लागि एप्लाई भयो। अनि एनालाइसिस गर्ने पार्टहरू पनि तपाईँहरूको यहीँ बसेर एउटा एनालाइसिसहरू गरेर रिजल्ट निकाल्ने पार्टहरू पनि अलमोस्ट सबैको लागि हुनसक्छ। अब तपाईँहरूको क्वालिटेटिभतिर छ भने इन्टरभ्यू गाइडहरू पनि निकाल्ने टेक्निक एउटै हुनसक्छ। सो यसमा चाहिँ ठ्याक्कै यही रिसर्च स्पेसिफिक भनेर हुँदैन, ओभरअल रिसर्चरहरूको लागि नै यो प्याकेज हो सर।
ओके, भनेपछि यो ब्याचलरमा, मास्टरमा र पिएचडीमा, एमफिलमा जो रिसर्च गरिरहेछ तिनीहरूलाई लागि उपयोगी हुन्छ होइन सर?
मजाले मजाले सर,
मजाले हुन्छ। त्यहाँ अति धेरै फ्रिडम हुन्छ बेसिकली, हजुरले Q1 standard त फलो गर्नु परेन, सो अलि धेरै युज गर्न पाइयो बेसिकली।
ल एकैछिन मैले यहाँ तपाईँहरूलाई एड गरिहालेँ। प्लिज एडमिसन भइसक्नु भएको सर म्यामहरू आज लिभ गर्दा हुन्छ, आज यति नै हो। अब हामी 5देखि कतिजना के छ कामना सर, कतिजना लिन सकिन्छ अब एडमिसन?
डाटा त 100% आएको छैन सर, I think 4 जना जति होला सर।
ल हुन्छ, अब तपाईँहरू भोलिबाट नै क्लास स्टार्ट हुन्छ। सो यसरी डेमोमा चाहिँ भोलिदेखि लिङ्क आउँदैन। हामीले चाहिँ यो सर्ट डेमो, अब यो बुक भइहाल्छ नर्मल्ली, त्यही भएर अब डेमो पनि हेर्न खोज्नु भएको सर म्यामहरूको लागि यो टार्गेट गरिएको हो। सो यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ क्युआर दिएको छ, हाम्रो कामरान सरकै क्युआर छ त्यहाँ, प्लिज स्क्यान गर्नु होला र त्यही नम्बरमै पठाइदिनु होला स्क्रिनसट चाहिँ, नत्र हाम्रो डेमो ग्रुपमा पनि स्क्रिनसट पठाइदिनु होला, हाम्रो टिमले भेरिफिकेसन गरेर तपाईँहरूलाई चाहिँ हाम्रो एडमिसन ग्रुपमा एड गरिदिनुहुन्छ भोलिबाट है। केही क्वेसनहरू छ भने प्लिज सोध्दै गर्नु होला र एडमिसन पनि गर्दै गर्नु होला। सो हामी एडमिसन ठ्याक्कै अब कोटा पुग्यो भने हामी यो सेसनलाई बन्द गरिदिन्छौँ आजको। ओके, आरती म्याम, यहाँ हाम्रो एकैछिन है दुई तिनजना सर म्यामहरूले त्यहाँ के लेख्नु भएको छ। सो कुनै पनि अब त्यहाँ अहिले हाम्रो यो कोर्समा चाहिँ हामीले तपाईँहरूलाई कुनै पनि पेड भर्जनहरू चाहिँ युज गर्न लगाउँदैन। अब तपाईँहरूलाई पछि अब एकदमै राम्रो काम गर्नु पऱ्यो भने कुनै न कुनै एउटा मोडलको सब्सक्रिप्सन लिएर काम गर्नै पर्ने हुन्छ। सो हामी पनि त्यो रेकमेन्ड गरिदिन्छौँ, त्यसमा कुन लग्ने के गर्ने भनेर। सो यसको क्लास टाइम भनेको 7 to 8:30 हो, भोलिबाट स्टार्ट हुन्छ। भोलिको class about 1 hour collide with my next assignment. Rajesh Sharma सरले चाहिँ सुनिराख्नु भएको छ भने तपाईँको भोलि 1 our, first 1 our चाहिँ कोलाइड भयो भने you can watch the recording later on है। त्यहीँ 1 घन्टामै रेकर्डिङ आउँछ, ठ्याक्कै रेकर्डिङहरू हेर्ने काम गर्ने।
ल Ishwar sir, last QR code स्क्रिनमा देखाइदिनु अनि we will and.
धेरै एडमिसन चाहिँ नलिउँ सर, दुईजना मात्र लिउँ अब।
ओके, ठिक छ। बरु तपाईँ नै स्क्रिन सेयर गरिदिनुहोस् सर, यताबाट यो सानो देखिया हो कि के भएको? के गर्नुहुन्छ?
ल सर, म गरिदिन्छु।
ल, अरू केही क्वेसनहरू छ भने प्लिज, अब यो रिलेटेड अब आइसक्नु भएको छ डेमो हेर्न, प्लिज केही क्वेसनहरू छ भने सोध्दै गर्नु होला है। तपाईँहरूको हामी रिप्लाई पनि गरिदिन्छौँ, यता सँगै एडमिसनहरू पनि लिन्छौँ। स्क्रिन एक्सटेन्ड गरिदिनु होला है। सो यो हाम्रो कामरान सरकै छ त्यहाँ क्युआर चाहिँ, अब हाम्रो अफिसियल क्युआर होल्ड गरिदिएको छ अहिले। सो यसमै एडमिसन गर्नु होला र पठाइदिनु होला। हाम्रो डेमो ग्रुपमा पठाए पनि हुन्छ, नत्र यसमै यो नम्बरमै तल ठ्याक्कै नम्बर जुन भएको छ हेर्नुहोस्, म त्यहाँ ग्रुपमै राखिदिन्छु है। यो हाम्रो एडमिसन अनिता यादव म्याम, म यो हाम्रो एडमिसन ग्रुपमा यो राखिदिन्छु। 7 दिनमा हामी कसरी जान्छौँ, तपाईँहरूलाई पेपरहरू पनि पढ्न लगाउँछौँ अलिअलि हेलुसिनेसनको, यता के प्रम्प्टहरू पनि दिन्छौँ त्यहाँनिर। सो त्यसमै आउँछ सबै, एडमिसन ग्रुपमै अपडेट हुनु होला है। के क्वेसनहरू छ अरू प्यानलबाट प्लिज सोध्दै गर्नु होला। ओके, मिना म्यामको चाहिँ एडमिसन भइसक्यो होला। ल हुन्छ, ठिक छ। ओके।
अनि सबैले ग्रुपमा पठाइदिनु होला स्क्रिनसट, त्यहाँबाट हामीले हाम्रो टिमले भेरिफाई गरेर हजुरलाई चाहिँ मेन क्लास ग्रुपमा एड गरिदिन्छ। अनि त्यसपछि चाहिँ डेमोबाट we will remove होइन, because डेमोमा धेरै मेसेजहरू आइरहन्छ, क्लासमा चाहिँ लिङ्कहरू अनि मटेरियलहरू सबै दिइन्छ।
ओके, एकैछिन यहाँ के क्वेसनहरू आएको छ, म क्वेसनहरू लिँदै गर्छु। कामरान सरले चाहिँ त्यहाँ यता हेरिदिनु होला है।
सर, मैले एडमिट गरेँ है, त्यहाँ त्यो क्युआर स्क्यान पठाइदिएछु मैले है।
Sure, thank you.
Okay sir.
हाम्रो टिमले भेरिफाई गरेर तपाईँहरूलाई चाहिँ। सर म भर्खरै आएँ, के एआईले गरेको काम प्लेजरिजम फ्री हुन्छ र? यस्तो हुन्छ, एआईले जति जे गरे पनि डिटेक्ट गर्छ है कामहरू, हामी त्यसलाई चाहिँ मिनिमाइज गरेर कसरी ह्युमनाइज गर्ने त्यतातिर चाहिँ तपाईँहरूलाई चाहिँ लिन्छौँ एउटा होल सेसन।
बेसिकली अहिले अनुसार चाहिँ हामीले लाइक इन्टरनल वर्क्सको लागि चाहिँ के गर्छौँ भनेपछि लेट्स चाहिँ 1-2 वर्षसम्म चाहिँ डिटेक्ट हुन्न भनेर चाहिँ we can tail होइन, ह्युमनाइजेसन गरेपछि। The problem with AI is जर्नलमा चाहिँ कहिले पनि युज गर्न पाइँदैन, इन्टरनल थेसिसहरूमा पाइन्छ, किनभने त्यहाँ हजुरको चेक हुन्छ एकचोटि, ल भेरिफाई एआई होइन भनेर चाहिँ हालिदिन्छ। तर लेट्स चाहिँ 3-4 वर्षपछि हजुरको पब्लिकेसनमा चाहिँ हाल्नु भएन, किन 3-4 वर्षपछि हजुरको त्यो आइहाल्छ क्या, त्यो एल्गोरिदमहरू अपडेट हुन्छ, एआई डिटेक्सन एल्गोरिदमले कभर अप गर्छ। सो त्यसलाई पनि ह्युमनाइज गर्न चाहिँ कसरी सकिन्छ, कुन फर्मुलाहरू युज गर्ने, त्यो सब सिकाउँछ हामीले। एआई प्लेजरिजम भयो, ह्युमनाइजेसन भयो, डिटेक्सन भयो, त्यो कसरी हटाउने सब सिकाइन्छ, don't worry. हाम्रो I think day 6कै करिकुलममा छ, करिकुलम हेर्नुभएको छ भने त्यहाँभित्र लेखेको छ।
ओके, हाम्रो विवशजीको के क्वेसन छ? क्वेसन छ भने सोध्नु होला। उहाँले दुई तिनवटा क्वेसन सोधिराख्नु भएको थियो अघि, खै मैले रिप्लाई दिएकि दिइनँ, के छ एकैछिन हेर्दैछु।
सर, हामीले यो 7 डेजमा चाहिँ एउटा जर्नल लेख्न सक्ने क्यापासिटी डेभलप गर्न सक्छौँ होला?
ओके, यस्तो हो, यहाँनिर त्यो टोटली डिपेन्ड अपन तपाईँको थेसिसको टाइप्स कस्तो छ, कसरी जानुहुन्छ। पहिले केही एप्रोचहरू सुरु गरिसक्नु भएको छ कि स्क्रचबाट सुरु गर्ने?
स्क्रचबाटै हो सर।
स्क्रचबाट त
डिस्क्रिप्टिभ स्टडी चाहिँ I think if you have relevant data, otherwise data collection गर्न हजुरलाई 2-3 दिन मात्र लाग्छ भनौँ न भने you can होइन। Basically depends on data collection. For example experimental study छ, डाटा कलेक्ट गर्नै 3-4 वर्ष लाग्छ भने त त्यसलाई फास्ट गर्ने कुनै तरिकै भएन। तर डिस्क्रिप्टिभ स्टडीमा हजुरले क्वेसनर फर्ममा डाटा कलेक्ट गर्दै हुनुहुन्छ, लेट्स चाहिँ हजुरलाई डाटा कलेक्ट गर्न 2 दिन लाग्छ इन्टरभ्यू गरेर, अनि त्यसपछि भनौँ कुनै वर्किङ्सहरू हुन्छ, मेजरमेन्टहरू हुन्छ, त्यो गर्न 2-3 दिन मात्र लाग्छ भने you can complete it within 7 days.
जे होस्, यो जर्नल हामीले पब्लिस गर्नको लागि, नेपजलमा पब्लिस गर्नको लागि भेरिफाई हुने खालके हुन्छ कि अब फेरि एआईले फेरि पछि केही समयपछि डिटेक्ट गर्छ भन्नुभयो, त्यसले समस्या ल्याउला नि।
म्याम, जर्नलको लागि चाहिँ we will have a different भनौँ सेसन जस्तै हुन्छ त्यो कोर्सभित्र। त्यसको क्राइटेरिया हुन्छ। फर इक्जाम्पल, मैले क्लासभित्र चाहिँ एकछिन अगाडि सरले सोध्नु भएको थियो, Q1 criteria चाहिँ एक्सप्लेन गरेँ। अब हजुरको कुन जर्नल हो, त्यसको के क्राइटेरिया हो, कुन कुन पार्टमा एआई युज गर्न पाइन्छ, कुन कुन पार्टमा एआई युज गर्न पाइँदैन, त्यो बेसिस हुन्छ। फर इक्जाम्पल, हजुरले लिट्रेचर रिभ्यूको हेल्पको लागि एआई युज गर्न पाइन्छ, त्यसमा चाहिँ जर्नलले हजुरलाई देखेकै छ भनौँ न, आएर जर्नलको भनौँ एडमिनहरूले आएर हजुरले यो एआई युज गर्नुभएको आफ्नै आँखाबाट देखे पनि they will be like okay, यो पार्टमा त हाम्रो रुल्सले अलाउ गर्छ। अनि हजुरले अरू अरू पार्टमा जति पनि लुकाउनु भयो, एआई युज गर्न पाइन्न, त्यहाँ जर्नलको रुल्समा लेखेको छ। फर इक्जाम्पल, मेथोडोलोजीको कन्सेन्ट सेक्सनमा ह्युमनले इन्टरभेन गर्नु नै पर्छ। त्यो पार्टमा हजुरले एआई युज गर्नुभयो, ह्युमन युज गर्नु भएन भने हजुरलाई कसरी पनि थाहा पायो, फर इक्जाम्पल इमेलको माध्यमबाट भयो, भिडियो एभिडेन्स भयो, जुन पनि एभिडेन्स भयो, हजुरको त्यो आर्टिकल चाहिँ रिजेक्ट हुन्छ। एआई डिटेक्सनै हो भन्ने चाहिँ होइन। Q1 Q2 standard यहाँ अनिता यादव सर म्यामले लेख्नु भएको छ, Q1 standard publication गर्न सिकाउनुहुन्छ। हामीले चाहिँ Q1 Q2 standard सिकाइदिन्छौँ भन्नाले कुन ठाउँमा एआई युज गर्ने हो, त्यसमा कसरी एआई युज गर्न पाइन्छ अनि कसरी एआई युज गर्न चाहिँ पाइँदैन। Let's चाहिँ Q1 स्ट्यान्डर्डमा कन्सेन्ट पार्टमै मैले भने Q1 AI use गर्न पाइँदैन, त्यो पनि सिकाउँछौँ। अनि तर म्याम, Q1 स्ट्यान्डर्डको लागि चाहिँ हजुरले 7 डेजभित्र नै पब्लिकेसन गर्न सक्नुहुन्छ चाहिँ I will not believe होइन Q1, किनभने डिस्क्रिप्टिभ स्टडी त्यसमा चाहिँ डाटा 2-3 दिनमै कलेक्ट गर्न सकिन्छ, Q1ले एक्सेप्ट गर्दैन। हजुरले अलिकति अलिकति त्यो डिस्क्रिप्टिभ स्टडीलाई पनि एक्सपान्ड गर्नुपर्छ।
ओके। त्यो हेर्नु।
डब्लुएस इन्डेक्स जर्नल स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड हामीले हेर्नु नै पर्छ। हामीले चाहिँ Q1 Q2कै बेसिकली म्याक्सिमम् फलो गर्छौँ। एभ्री जर्नल को एउटा ग्रुप हुन्छ, त्यसको ग्रुपको स्ट्यान्डर्ड फरक फरक हुन्छ।
ओके, राजेश शर्मा सरले पनि त्यही हेर्नु पर्यो एकचोटि गएर, डब्लुएस इन्डेक्स जर्नलको चाहिँ भित्र गएर के छ त क्राइटेरियाहरू, कतिसम्म एआई युज गर्न मिल्छ। अब यहाँनिर कस्तो हुन्छ भन्दाखेरि, अब तपाईँहरूले अहिले नै के भन्नु पऱ्यो भन्दाखेरि सबै कामहरू एआईबाटै गरेर एआईले नै सबै काम गरिदिन्छ, फाइनल अब त्यही लगेर पब्लिस गर्छु, लाइक यो हाम्रो कोर्सको त्यो मोटिभ चाहिँ होइन। हामीले चाहिँ तपाईँहरूलाई सिस्टमेटिक वेमा अलिकति राम्रो काम कसरी गर्न सकिन्छ। अब एउटा भनौँ न, लिट्रेचर रिभ्यू गर्दाखेरि तपाईँले कुनै जर्नलमा गएर तिन चारवटा पेपरहरू खोजेर पढेर 3-4 दिन लाग्थ्यो भने यही कामहरू अहिले एआईको हेल्पले हामीले तपाईँहरूलाई 15-20 मिनटमै गर्न सिकाउँछौँ। र यसको मतलब रिभ्यू गरिसकेपछि एकचोटि पढ्ने काम तपाईँको पनि हो। सो यसरी बुझ्नु पऱ्यो, अलिकति सिस्टमेटिक वेमा राम्रो काम कसरी गर्न सकिन्छ, अलिकति एकदमै इफेक्टिभ वेमा कसरी जान सकिन्छ, यो कोर्सको टार्गेट चाहिँ त्यतातिर हुन्छ। सो हामीले तपाईँहरूलाई अब यसरी यहाँनिर ल एआईबाटै लेखाएर तपाईँलाई कुनै जर्नलमै पब्लिस गर्न सिकाउँछौँ, त्यो we never do that, किनकि अलिकति एथिकल कन्सर्नहरू पनि हेर्नुपर्ने हुन्छ। सो त्यतातिर पनि हेर्नु होला। यसो गरौँ।
भनेपछि यहाँनिर हामीले तयार गरेको चाहिँ ब्याचलर्स र मास्टर्सको जुन थेसिसहरू हामी बुझाउँछौँ, त्यसको लागि मात्रै हुन्छ?
होइन म्याम, हाम्रो कोर्सको अब्जेक्टिभ चाहिँ एउटा भनौँ न जर्नल पेपर एआईबाट लेखाउनु भनेको चाहिँ होइन।
माइक्रोफोन अन छैन, के भयो तपाईँको? साउन्ड आइरहेन।
Our objective is भनौँ न, हाम्रो ब्याचलर, हामीले त ब्याचलर स्टुडेन्ट त्यति लिँदा पनि लिँदैनौँ। हामीले डाइरेक्ट सोध्छौँ, रिसर्च गर्न आउँछ कि आउँदैन। अनि त्यसपछि फोनमै कुरा भयो भने we direct ask, literature review भनेको के हो, मलाई एक्सप्लेन गर्नुहोस्। अनि उहाँले एक्सप्लेन गर्न सक्नु भएन, मैले भने एनालाइसिसको लागि के के सफ्टवेयर युज गर्नुहुन्छ, सक्नु भएन, हामीले भन्छ एडमिसन लिन सक्दैनौँ, because you need to know those parts already. अनि हामीले म्याक्सिमम् टार्गेट चाहिँ पोस्ट डक्टरेट नै गर्छौँ, because main research त उहाँहरूले गर्ने हो नि त जर्नलको लागि। अनि to train them in such standards होइन, कुन ठाउँमा लाइक एआई युज गर्न आइसकेपछि कुन कुन ठाउँमा एआई युज गर्न पाइन्छ भनेर त्यो गर्न। अनि यो कोर्सको अब्जेक्टिभ चाहिँ म्याम, ब्याचलर स्टुडेन्टलाई एउटा थेसिस लेखाएर चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ त्यो चाहिँ होइन basically, because we want our course भनौँ न course to impact the society. अनि त्यसको लागि जर्नलबाटै नै जाने हो। सो हामीले Q1 Q2 standard follow गरेर नै कोर्स मटेरियललाई हामीले फरवर्ड गर्ने हो। फर इक्जाम्पल, मैले चाहिँ कहिले पनि फर्स्ट क्लासमा हाइपोथेसिस फर्मुलेसनमा ल let's use AI for hypothesis formulation कहिले पनि भन्दिनँ। सधैँ हजुरहरूलाई नै हाइपोथेसिस लिएर आउनु भन्छु, एउटा हाइपोथेसिस, हजुरको हाइपोथेसिसको रिसर्च दिन भन्छु। फर इक्जाम्पल, एकजनाले भन्नुभएको थियो नेपालको सल्टलाई चाहिँ हामीले भनौँ न मिनरल सल्टसँग चाहिँ रिप्लेस गर्न पाइन्छ कि पाइँदैन यो सी सल्टबाट। अनि त्यो एउटा त हाइपोथेसिस भयो, त्योबाट वर्किङ स्टार्ट गरेर we continue further. त्यसपछि हाम्रो मेथोडोलोजीमा कन्सेन्ट पार्ट आयो, आउने बित्तिकै we become very careful कि we will never use AI for consent design, किनभने त्यो एउटा ह्युमन पार्ट हो, ह्युमन नै युज गर्नुपर्छ। सो कुन पार्टमा एआई युज गर्ने, कुन पार्टमा केयरफुल हुनुपर्ने, कुन पार्टमा एनालाइसिसको लागि डाटालाई फायरवाल सेटअप गर्नुपर्छ, these are very important parts and ethical use of AI चाहिँ is very important क्या। फर इक्जाम्पल धेरै अगाडि भनौँ न, हजुरको 2012तिर, 2012-13तिर चाहिँ फेसबुक युज गर्न पाइन्छ कि पाइँदैन, फेसबुक युज गर्न राम्रो हुन्छ कि हुन्न, यस्तो क्वेसनहरू हुन्थ्यो क्या सोसाइटीमा। यो सोसियल मिडिया भनेको नराम्रो कुरा हो, राम्रो कुरा हो भन्ने हुन्थ्यो। अब आएर त सबैले एडप्ट गरिसक्यो। त्यो फेसबुक युज गर्दा पनि कसरी युज गर्ने, कुन कुराहरू एथिकल हुन्छ, कुन कुराहरू अनएथिकल हुन्छ। फर इक्जाम्पल फेसबुकमा आएर ह्यारेस पनि गरिरहेको छ भने त्यो अनएथिकल भइहाल्यो। अनि फेसबुकमा आएर हजुरले आफ्नो लाइफको बारेमा अलिकति पोस्ट गर्नुभयो, इन्टरेक्सन गर्नुभयो, त्यो एथिकल भयो। त्यो एआईमा पनि एथिकल अनि अनएथिकल भन्ने कुरा हुन्छ। त्यो हामीले पनि पढाउने त्यही कारणले नै पढाउने हो। I hope clear भयो है। अलिकति लङ लङ भए पनि ethical use of AI is very important. त्यसमा चाहिँ हाम्रो फोकस नै त्यही हो। अनि हामीले कहिले पनि ल एआईले एउटा पेपर बनाएर हामीले पब्लिस गरिदिन्छौँ, त्यस्तो खालको हाम्रो अब्जेक्टिभ कहिले पनि हुँदैन।
Okay.
Ishwar sir, I think we should end है अहिले।
के पुगिसक्यो हो? के के छ? कोही बाँकी हुनुहुन्छ एडमिसन गर्न भने प्लिज, हामी एउटा दुइटा मात्रै लिन्छौँ होला अब यहाँनिर, त्यसपछि हामी क्लोज गरिदिन्छौँ। मेबी पुगिसके जस्तो छ। के कोही छ एडमिसन हुन बाँकी भने प्लिज बोलिदिनु होला। ओके, प्यानलबाट कोही एडमिसन लिन बाँकी हुनुहुन्छ भने प्लिज, अब यहाँ आज एन्ड हुन्छ। अब यदि तपाईँहरूको आज भएन भने नेक्स्ट विकको लागि अथवा मर्निङ सेसनको लागि चाहिँ तपाईँहरूले इनरोल गर्न सक्नुहुन्छ। यहीँ छ क्युआर, हेर्नु त अनिता म्याम, यही यसमै यही क्युआरमै त्यो गर्नु होला, स्क्यान गर्नु होला, नत्र यसलाई स्क्रिनसट लिएर काम गर्दा पनि भयो।
म पठाइदिन्छु।
ल, हाम्रो काम सरले पठाइदिँदै हुनुहुन्छ प्लिज है। ल, अब यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ? सो
अनि यहाँ एनालिटिकलबाट कोही हुनुहुन्छ? सरी, एनालिटिकल भन्दैछु, क्वालिटेटिभबाट कोही हुनुहुन्छ? क्वालिटेटिभ स्टडीबाट कोही हुनुहुन्छ? Yes, Sara ma'am. Okay Sara ma'am, I think admission लिनु भइसक्यो, राइट? I think admission लिनु भइसक्यो, but still I will show you one part होइन। क्वालिटेटिभमा चाहिँ होइन ma'am, mixed approach is a bit different है, qualitative is a lot different, pragmatic is also okay fine. म एकछिन एउटा कुरा चाहिँ देखाइदिन्छु है। Let's say obsidian, obsidian सुन्नुभएको छ? लाइक क्वालिटेटिभ रिसर्चको स्टुडेन्ट्सहरूबाट चाहिँ मलाई एकदमै माया लाग्छ क्या, because they work in a completely different भनौँ न मोडल रिलेटेड टु क्वान्टिटेटिभ, अनि सबै लाइमलाइट चाहिँ क्वान्टिटेटिभहरूले लिइदिन्छ, but qualitative analysis is so difficult होइन, त्यो कुरा चाहिँ कसैले बुझ्दैन क्या। लेट्स म आफ्नो भल्टै देखाउँछु होइन, एकाडेमिया यो चाहिँ मेरो मेडिकल पार्टको चाहिँ एउटा त्यो हो, डाटा कलेक्सनै भन्न सक्नु पायो, लाइक इन्फर्मेसनलाई ग्यादर गरेको। I will show this part होइन, फर जस्ट फर क्वालिटेटिभ स्टुडेन्टहरूलाई चाहिँ अलिकति मोटिभेसन होस् भन्ने खालको कुरा हो।
सो यो अहिले डाउनलोड गर्नु पर्दैन तपाईँहरूलाई अब्सिडियन, यो हाम्रो क्लासमै सरले त्यहाँनिरै तपाईँहरूलाई सिकाइदिनुहुन्छ कसरी युज गर्ने भनेर।
सफ्टवेयर चाहिँ अलि यो क्वालिटेटिभको यो सफ्टवेयर चाहिँ एकदम हेभी छ भनौँ न। I will show the graph here. Oh, sorry. Oh, fracture. त्यसपछि this graph here. Generating the graph. है। This is basically my भनौँ न information gathered related to fracture. Fracture भनेको हड्डी भाँचिन्छ त्यसको चाहिँ हो। ग्राफ रेन्डर भइरहेछ, अलिकति कम्प्लिकेटेड ग्राफ भएको कारणले टाइम लिन्छ अलि रेन्डर गर्न। CPU is very heavy अहिले, जुम युज भएर पनि हो। Basically.
I hide this floating meeting controls, initial plus graph नै जाउँ। Disable lobes of the fracture. Heavy नै भयो सफ्टवेयर। I want it all, अलै चाहियो। ल, म यहीँ देखाइदिन्छु, अलिकति देखाइदिन्छु, त्यसपछि पछि सजिलो हुन्छ। Let's say यो this is our graph होइन, of an interview related to trauma भनौँ न। सिम्पल एउटा इन्टरभ्यूको एकदम सानो एउटा त्यो। Let's say there are lot of persons होइन, पर्सन 1 अनि पर्सन 5 अनि पर्सन 100, अनि the way they present their information, we can categorize them into भनौँ न एउटा ग्राफ। अनि त्यो मोडलको वर्किङमा we can perform analysis कि कसको इन्फर्मेसनहरू कसरी रिलेटेड छ, त्यसमा चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस पनि गर्न पाइन्छ। त्यही हो, यो चाहिँ एकदम सिम्पल ग्राफ हो। अनि मेरो अर्को ग्राफ लोड भइरहेको छैन because it's too heavy. 91 degree Celsius, oh my god, the CPU is heated. मैले देखाउनै पाएन। म हजुरलाई चाहिँ नलेज ग्राफै देखाइदिन्छु बरु। This is the knowledge graph भनौँ न अफ the notes होइन। हाम्रो चाहिँ इन्फर्मेसनहरू क्वालिटेटिभको लागि it's better to organize in a model. जुन पनि सफ्टवेयर युज गर्नुभयो, हजुरहरूको सिम्पल सिम्पल सफ्टवेयर पनि छ एकाडेमियामा, but this Obsidian is a bit professional भनौँ न। अनि फ्रीमै एभाइलेबल छ फेरि प्रोफेसनल भए पनि। अनि यहाँ चाहिँ बेसिकली यो each and everything are link होइन, कसरी लिङ्क गर्ने, त्यसको रिलेसनहरू कसरी म्यापिङ गर्ने, अनि त्यो मोडल अनुसार चाहिँ हजुरहरूले काम गर्न सक्नुहुन्छ। क्वान्टिटेटिभको लागि चाहिँ यो होइन भन्ने पनि होइन। इन्फर्मेसन ग्यादर गर्दाखेरि to get insights from your information, यो link are very important even for literature review होइन। हजुरको कुन पेपरले कुन इन्फर्मेसन कहिले प्रेजेन्ट गर्यो, अनि त्यो अनुसार चाहिँ how do you link the things, त्यसमा पनि भर पर्छ। ओके, क्लासको एन्ड एन्डतिर आइसक्यो। अब यो चाहिँ मैले देखाउनै चाहेको थिएँ, देखाउनै सकिनँ। त्यस खुसी चाहिँ लागेन होइन, यो देखाउन पाए चाहिँ राम्रो हुन्थ्यो to cheer up the qualitative guys होइन। मिटिङ के गर्नु पर्थ्यो यसमा? स्टप सेयर गर्नुपर्छ, right? Okay, so that's a good. मैले एडमिसन त गरेँ, but I do not have any research that I'm currently working on. So क्वालिटीमा VOSviewer को इमेज युज गर्न सकिन्छ। इमेज भ्युवर युज गर्न सकिन्छ। हजुरहरूले एकाडेमीमा युज गर्ने सफ्टवेयर are different होइन। मैले चाहिँ फिल्डमै डिफ्रेन्ट सफ्टवेयर युज गर्छु, अब्सिडियन भन्ने। अनि if you are a student जसले चाहिँ भनौँ न टाइम छ भनौँ थेसिस लेख्नको लागि, अदरवाइज जे पनि, अदरवाइज रिसर्चर नै हुनुहुन्छ भने you have time, I will advise you to learn Obsidian. अब्सिडियनमा एउटा क्वालीकै लागि एउटा फरक सफ्टवेयर छ, we call it Quadro. अनि क्वाड्रो अनि Obsidian work so well together होइन, त्यसको एउटा बवाल म्यारिजै हुन्छ क्या। अनि the एनालाइसिसहरू are very good. तर सारा म्याम, मैले चाहिँ यो किन देखाएँ भनेपछि हाम्रो भनौँ न म्याक्सिमम् पुल नै क्वान्टिटेटिभ भइदिन्छ क्या। अनि क्वान्टिटेटिभ हुँदाखेरि हाम्रो फोकस पनि उतै गइदिन्छ, क्वालिटीतिर we can focus very less. अनि हाम्रो एकजना चाहिँ अहिलेको ब्याचमा म्याथमेटिक्स ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म्याथमेटिकल एनालाइसिसको लागि रिग्रेसन मोडल्सहरू गर्नलाई we had to like call him separately नै। So we will try to accommodate you as much as possible होइन। तर हामी जेनरलाइज एप्रोचबाट each and every field, literature भयो, साइकोलोजी भयो, साइन्सको भयो, त्यसपछि सोसियोलोजीको भयो, ल्याङ्ग्वेजमा पनि धेरैजना नेपाली ल्याङ्ग्वेजमै रिसर्च गरेर आउनु भएको हुन्छ। We will accommodate each and every one, don't worry है। ओके, क्युआर सेयर गर्नु पऱ्यो फेरि। कति एडमिसन लिनु भन्छ हौ sir? Let's limit.
Okay, let's finish this. कोही एडमिसन हुन बाँकी हुनुहुन्छ भने प्लिज, यहाँ हाम्रो कति 37 पुग्यो, तिनजना। ओके, स्टिल ठिक छ। कसैले गर्नु पाएको छैन भने गरिदिनु होला, नत्र क्लासलाई एन्ड गरिदिनु पर्ला सर अहिले। भोलि हामी ठ्याक्कै 7 बजे भेट्छौँ फेरि। ठिक छ, एडमिसन भइसक्नु भएको सर म्यामहरूले प्लिज लिभ गर्दा हुन्छ, हामीलाई फिल्टर आउट गर्न सजिलो हुन्छ यताबाट है। अहिलेलाई लिभ गरिदिनुहोस्, हाम्रो टिमले तपाईँहरूलाई अहिले ग्रुपमा राखिदिनुहुन्छ।
सो हामीले भेरिफिकेसनहरू गरेर तपाईँहरूलाई ग्रुपमा राखिदिन्छौँ। सो अहिलेलाई चाहिँ एडमिसन भइसक्नु भएको छ भने प्लिज लिभ गरिदिनु होला। ओके, सारा म्याम पनि भइसक्नु भएको छ, सुमित सर पनि भइसक्नु भएको छ, Rajesh Sharma sir, I don't know, Krishna sir, okay, Vibhash sir, के छ? ओके, ठिक छ, commission, let's end this.
Let's end the class होइन, हाम्रो एनालाइसिसको एउटा पार्ट उता गरेर हुन्छ। Let's do that. Okay sir.
Okay, let's end this. Okay, bye bye, see you tomorrow sir.
See you tomorrow है everyone. Bye bye. End, stop share अनि एन्ड मिटिङ।